कार्यक्रमका प्रायोजक।
Golden Premium Cookies, great taste naturally.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा बन्छन् साइको दादा, बन्छन् साइको दादा, बन्छन् साइको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल। सबै सखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
आइयो, तँलाई आँखा हेरेर हिँड्न आउँदैन गोफले?
आँखा हेरेर त हिँड्न आउँछ नि, तर के गर्नु, अरूको गर्लफ्रेन्डलाई हेरेर हिँड्ने बानी छैन मेरो।
अरूको गर्लफ्रेन्डलाई हेरेर हिँड्ने मेरो बानी छैन। किन हुन्थ्यो त? त्यो आलिसा त झिम्केको गर्लफ्रेन्ड नै होइन त्यो साँच्ची।
ए साँच्चै आलिसा भन्दाखेरि एउटा कुरोको याद आयो भनौँ, त्यो पहिला तिम्रो र मेरो बिचमा तगारो बनेर आउने त्यही एलिसा होइन? तर पनि छोडिदेऊ, जे भयो सक्यो। अब त्यो पहिला हाम्रो सम्बन्ध थियो नि, त्यसलाई अब कसरी हुन्छ अघि बढाउनेतिर चाहिँ सोच्नु पर्ला जस्तो छ।
हँसाउँछ हेरेर भने यस्तो कुरा नगर न। मलाई कहिले चाहिँ मैले माया गरेको थिएँ र? अझ पुरानो सम्बन्धलाई अगाडि बढाउ रे। ए नगर।
नरिसाउन हो नरिसाउ सोना, बरु हामी सबै कुरा भुलेर यसो मोमो खानु जाउँ न त।
अम्मो, 120 रुपियाँ पैसा हल्लाएर मोमो खानु जाउँ न त रे, कहाँ भेटिस् कति न। त्यही पनि मलाई पुरा पैसाको पछि दौडिने केटी जस्तो लाग्छ क्या हो तँलाई?
त्यस्तो दौडेर हिँड्ने खालको केटी जस्तो चाहिँ देख्दिनँ, तर पनि तिम्रो यो जवानी हेर्दा चाहिँ साह्रै लोभ लाग्दछ हौ। बरु यो पैसा दिन्छु, मलाई माया गर्छौ फेरि पनि?
पैसाले होइन मानिसलाई मायाले किन्नुपर्छ, रूपले होइन मानिसलाई हृदयले चिन्नुपर्छ भने त सुनेको छस् होला नि।
अब यो भन्दा अगाडि चाहिँ मैले सुनेको थिइनँ, अहिले तिमीले भनेर चाहिँ भर्खर सुने।
सुनेर मात्रै के गर्नु? त्यही सुन्ने काम मात्रै भयो होला, बुझ्ने काम भएन होला।
किन नबुझ्नु नि, सबै बुझिसके।
के बुझिस्?
अब के बुझ्नु नि, अब सोना अरू केटीहरू जस्तो छैन। अब सोनाले यो पैसा आफूले नराखेर यी मलाई नै राख्नु दिएर माया गर्छ भन्ने कुरा बुझे।
माया चाहिँ गर्छु कि गोफले, तर भाइ सम्झेर मात्रै ल।
लु भाइ सम्झेर रे, के तिमी भन्दा म सानो हो र भाइ भन्नलाई?
उमेरले त मभन्दा सानो नभए पनि ए हाइटमा त तँ मभन्दा सानै छस् नि, त्यही भएर भने। म जान्छु ल।
ए त्यसो नभन न, बरु यो पैसा राख सबै, मलाई माया चाहिँ चाहियो जसरी। ल अब
मैले यो तेरो पैसा राखेर माया गरेँ भने नि गोफले, जब जब यो पैसा सकिँदै जान्छ नि तब तब सम्बन्ध पनि सकिँदै जान्छ, बुझिस्? ल कति सम्झाउनु।
ल, जब जब यो पैसा सकिँदै सकिँदै जान्छ, माया पनि सकिँदै सकिँदै जान्छ पो भन्छ।
ओ कप्सीजी, के भएको यस्तो?
देख्नुहोस् यहाँ जिगज्याग परेर साग खाएको। अस्ति गाउँमा डाक्टर साहब आउनु भएको थियो, डाक्टर साहबले भनेको हरियो परियो सागपात खायो भने त आँखा भयङ्कर तेजिलो देखिन्छ अरे त, जिगज्याग पाराले।
हे भगवान, गवार त गवार, पुरै गवार। किन बनायो नि यस्तो गवारलाई? बनाउनुभन्दा अगाडि गिदीमा यो दिमा फुकी गिदी त भइरहेको हुन्थ्यो नि।
के अरे तैँले जस्तो मैले पढेको छैन भनेर मलाई हेप्न खोजेको?
अनि के त, त्यो बारीमा फलेको सागसब्जीमा कीटाणुहरू हुन्छ, विषादीहरू हुन्छ, रासायनिक मलहरू मिसाएको हुन्छ, अनि त्यत्तिकै नधोइकन खाएपछि आँखा तेजिलो चाहिँ होइन, अर्को रोग चाहिँ निम्ताउँछ, गवार पाखे।
के अरे म गबार पाखे? तँ होस् गबार पाखे अनि पाखण्डी पनि, बुझिस्?
के अरे पाखण्डे भनिस्? मैले त पाखण्डे भनेको थिएँ।
भन या नभन, तँ होस् गबार पाखे अनि पाखण्डी पनि।
भर नबोले पाखण्डे, फेरि अलिअलि देख्ने आँखा पनि नि पुरै नदेखिने बनाउनु पर्ला नि।
के अरे के भनिस् रे डङ्किनी? तँभन्दा 2-4 वर्ष अगाडि जन्मेको मान्छे, तँभन्दा 2-4 वटा प्यान्ट फाटेको मान्छे मलाई सिकाउनु खोज्ने तँ भुसुनाले?
फटाइस प्यान्ट घरमा राख्ने ढङ्ग नभएर मुसाले काट्यो होला नि, फाटेर अझ डङ्किनी।
के अरे अझ ठुल्ठुला कुरा गर्छस्? अहिले जिगज्याग पारेर भेटिस् मेरो हातबाट पिटाइ।
सानो छ भनेर हेप्यो कि? ल छोएर देखा, छोएर देखा।
ए त भुसुनालाई म छुन सक्दिनँ? ए छुएँ, के गर्छ, छुएँ। ए
दिदी परिश्रम मात्रै हातमा उठाएको, नत्र मैले पनि गरेको थिएँ, बुझिस्? अझ कुरा गरिदिएछु।
सुन्छेस् तैँले? त भुसुनाले मलाई छुन सक्छस्? साग खाइरहेको बेला डिस्टर्ब गर्न आउँछ यार।
भोतबा।
घरमा को हुनुहुन्छ हजुर? हेलो, कोही छैन कि? हेलो,
म सुताल्नु बा।
ए नानी पो। अनि अरू खै त?
खोइ म त सुतिरहेको थिएँ, कता जानुभयो कता जानुभयो थाहा नै छैन।
ए
अनि कति काम लाउनु भयो?
अब कति कामले आएको भन्नु नानी, यसो खाना पकाउँ भनेर डालीमा चामल हेरेको सकेछ, त्यही भएर यसो अलिकति पैँचो गरौँ भनेर आएको नि नानी।
चामल पहिले लिन आउनु भएको?
हजुर।
खोइ अब मलाई त थाहा छैन, दिदीलाई सोध्नुपर्छ।
किन सोध्नु पर्यो मलाई? लगेको चिज फिर्ता ल्याउने भए पो पैसा दिनु, सोध्नु पर्दैन मलाई।
हे नानी पनि नजिस्किनु हो, म हतार भइसक्यो जानलाई।
हतार भइसक्यो भने जानु न त अनि, कसले समाएर राखेको छ?
होइन कहिले लगेर हो मैले पैँचो हो?
आम्मामा कहिले पैसा लगेर हौ, मेमोरी पावर त खत्रै रहेछ नि तालुबाको। के हो बिहान बिहानै मेमोरी पावर बढाउनलाई बदाम र ओखर खाने गर्नु भएको छ क्या हो?
नदिने भए नदिनु नि त, के टाउको दुखाइ।
दिन्न, सकिहाल्यो नि, जानु न अनि। दिने पनि ठाउँ राख्नु पर्यो नि फेरि फेरि, पहिला लगेको कहिले तिर्दैन।
बिचरा दिदी, दिनुभएको भए भइहाल्थ्यो नि, भएको भए दिइहाल्नुहुन्थ्यो क्यारे उहाँले नि।
हो भएको भए दिइहाल्थ्यो नि, यो सन्तान नि लगेर खाने मात्रै हो, कहिले तिर्दैन। छोड।
आफूभन्दा नि ठुलो भाँडो बोकेर आएको रहेछ त झिम्के।
ए काकी पनि यो भाँडो मभन्दा ठुलो होइन के, म चाहिँ यो भाँडोभन्दा सानो हो, बुझ्नु छैन।
जे भन्यो नि उस्तै त हो नि, साह्रै न दुःख पाइस् मर बिहे गर।
ए काकी पनि बिहा गर्दा चाहिँ सुख पाइन्छ र?
किन नपाउनु नि, बुहारी आएपछि घर व्यवहार सम्हाल्छे, भात पकाएर खुवाउँछे, सुख पाउँदैन त।
खुवाउँछ पकाएर, उल्टो मैले पकाएर खुवाउनु पर्छ। यो दुःख पाउने कुरामा हतार गर्नुहुन्न क्या बाजे।
नगर नगर मर, झन् राम्रो कुरा गर झन् नमान्दो पो रहेछ।
आफ्नो बाबाआमाले भन्दा त मानेन, यसले भनेको चाहिँ म मान्ने कुरा गर्छ।
होइन हौ तालुबा, जिगज्याग पाराले रित्तो डालो हल्लाउँदै हिँडिरहनु भएको छ, कता पुगेर आउनु भएको नि? तालुबा, ए तालुबा, तालुबा, अचम्म छ र। यो तालुबाले नबोल्ने व्रत राखेछ कि क्या हो? नबोल्ने व्रत त राख्नु नपर्ने, पक्कै पनि केही न केही त यो तालुबालाई भक्कै छ। जे भए पनि आफ्नो छिमेकी हो, के भएको रहेछ पत्ता लगाएरै छोड्छु। म तालुबाको पछि पछि जान्छु।
यो स्वार्थी संसारमा सहयोग गर्ने भन्ने मनस्थिति नै छैन भने के गर्ने? गरिब हुनु पनि साह्रै गाह्रो रहेछ।
होइन हौ तालुबा, बाटोदेखिबाट बोलाउँदै बोलाउँदै आइरहेको छु, जिगज्याग पाराले बोल्दा पनि बोल्नुहुन्न। होइन के भयो तपाईँलाई?
साथी, बुढो मान्छे त बोल्दै बोल्दैन त, के भयो हँ?
किन बोल्नु नि?
लु किन बोल्नु नि भन्छ। अब यो मुखले अनि यो मुखले त्यो मुखले नबोलेर भात नखाएर हुन्छ त अनि? साँच्चै नखाएर भन्ने बित्तिकै मलाई एउटा कुरोको याद आयो। अब अघि बेलुका पनि भात नखाइकन सुतेको, तपाईँले बिहान भात मजाले पकाएर दिन्छु भनेको खोइ त अनि?
अब मलाई नै खा। अब छरछिमेकको मान्छेहरू अब शत्रु भएपछि के गर्ने त? कहाँबाट ल्याएर मैले तँलाई खुवाउनु? अब चामल पैँचो माग्नु भनेर गएको, चामलै दिएन भने त्यही भएर रित्तो डालो हल्लाउँदै आएको त थाहा छैनस्? अलिकति कुरा बुझ्न भाते।
ल अघि बेलुका पनि भात दिएन, अघि पनि भात खाने बेलामा भातै छैन, त्यतिकै भाते पो भन्छ।
ए भनेपछि त तालुबा चामल पैसा नदिएर पो मसँग रिसाउनु भएको? को मान्छे हो त्यो मलाई भन्नुहोस् तालुबा, जिगज्याग पारेर म ठिक पार्छु त्यसलाई।
होइन साँच्चै नै ठिक पार्छौ त?
ल तालुबा, अहिलेसम्म यो कर्सो ठिक नपारेको के काम छ र? सम्झिनुहोस् त्यो मान्छे आज मेरो हातबाट जिगज्याग पाराले सकियो।
लु जाउँ न त।
लु जाउँ।
ल है ल, आज चाहिँ चामल ल्याउला जस्तो छ। अब धेर खानको लागि त पेट तन्काउनु पर्यो नि, एक्सर्साइज गर्नु पर्यो, भात रुच्नु त पर्यो भरे।
त्यसलाई आज म यही डोरीले ठिक पार्छु।
त्यही हो।
ए त्यही हो, पख्नु तालुबा, आज त्यसलाई म यही डोरीले ठिक पार्छु।
ल
पख, तै होइन, पैसा दिनुपर्छ भन्ने थाहा नहुने।
मलाई कुट्न आएको?
ए दिदी पो पैसा दिएको भए हुन्थ्यो नि।
पैसा दिएको भए हुन्थ्यो। घरमै शत्रु हुन्छ भनेको यही हो। त्यत्रो आफ्नो घरबाट पैसा लाँदै नतिर्ने मान्छेलाई उल्टै दिनुपर्छ भन्दा।
यो गोफलेको बाउ छोरा चाहिँ कहाँ गएछ? आजै दिन मेलामा आइज भनेको होइन, मैले त मल त हालेकै हो त। यो मकै किन सब्रेन के भयो?
तेरिका तालुबा, मेरै दिदीको बदला फेर्न मलाई नै पठाउनु पर्ने जिगज्याग पाराले भन्नु पर्दैन, मेरै दिदीले चामल दिएको होइन भनेर। अब कसरी घर जाने होला त बा?
भन्नु त हुन्थ्यो नि नानी, मेरो बदला चाहिँ कसले लिन्थ्यो त?
उसलाई चाहिँ भने बदलाको पिर छ। अब म घर कसरी जाने? अब दिदीले मलाई मार्छ होला।
अब पहिला हिँडेर जानुहुन्थ्यो होला, अब अहिले गुडेर जानु न त।
धेरै नजिक नै तालुबा, अलिक जिगज्याग पाराले भेट्नु होला नि फेरि।
अब के गर्नु त मैले?
अब के गर्नुहुन्छ त? पार्नुसम्म भड्खालमा त मलाई पारिहाल्नु भयो।
बचाऊ बचाऊ
को
के हो झिम्केको जस्तै आवाज छ त।
बचाऊ बचाऊ, यहाँ यहाँ
होइन, कहाँ हो?
होइन कता हो?
म यहाँ मुनि, यहाँ चिपेर बसेको मुनि भनेको यहाँ।
कता कता?
बचाऊ, चुप, एकदम चुप। यहाँ आफ्नो कस्तो भइरहेछ, तिमीहरू हाँस्ने।
तँ किन पसेको त यहाँभित्र?
म रहने पछि हो र। म यो भाँडो बोकेर उताबाट आउँदै थिएँ, माथिबाट कसले के झ्याम्मै फाल्यो, यो भाँडोमा माथि ढप्प घोप्टेर म यहाँ निसासेर बसेँ। अनि
सानो हुनु पनि साह्रै गाह्रो रहेछ बिचारा।
के गर्दैछस् है गोबले?
ए मित मम्मी पो नमस्कार है, मित बहिनी नमस्कार।
नमस्ते नमस्ते।
बस्नु बस्नु मम्मी।
बुबा कहाँ जानुभएको हो कुन्नी?
बुढो मान्छे त डुल्न जानु भएको छ,
ए हो र, कति दिनको यात्रामा गएको हो कुन्नी, कहाँ गएको हो?
खै कुन ठाउँ चाहिँ मलाई थाहा भएन, तर दिन चाहिँ होइन एकछिनको लागि चाहिँ गएको हो कि जस्तो लागिरहेछ है मलाई। अनि तपाईँ चाहिँ कहाँ पुगेर आउनु भएको नि?
ए म बजारतिर गएर आएको, अनि बाटो परेर यसो पसौँ कि भनेर पसे।
आमामामा, के खोज्छस् कानो आँखो भने जस्तै भोक लागेको बेलामा मित आमा पनि बजारदेखि आएको रहेछ। अब यो झोलामा पक्का पनि केही न केही त खानेकुरा छ।
के सोचेको बाबु?
ए त्यस्तो केही पनि होइन,
बजार गएर आएको, पैसा नि सबै सिद्धियो, चिया खाने पैसा नि भएन। एक कप चिया पकाउनु जा, चिया खाउँ, कस्तो टाउको दुखिरहेछ।
अब चिया त पकाउनु हुन्थ्यो, अलिअलि लाज लाग्छ।
त्यसो भए यसो गर नि त बाबु, अब चिया पकाउन लाज लागेदेखि भातै पका न त, भोक पनि लागेको छ, बरु छिटो छिटो पका।
उसलाई चाहिँ भात पकाएर छिटो छिटो दिनु अरे।
हाई बेबी, के गर्दै हो तिमी? खाना खायो? अँ, ए हो। अनि मलाई कस्तो देखेको छ? हो।
थुक्का मरेको सानो, के हो तेरो पारा?
बाबा हजुर आइपुग्नु भयो बाबा बारीबाट?
आजदेखि हेर्नुहोस् त यहाँ। ल ल खाना पस्के, मलाई भोक लागिसक्यो।
बाबा मैले त हजुर बारीबाट ढिलो आउनुहुन्छ होला भनेर खानै बनाएन।
ए बाबामा भयो त अब। छोराले त मेरो कुरो बुझेन बुझेन, छोरीले त बुझ्छ होला भनेको त यो नकचारी पनि त्यस्तै रहेछ नि।
बाबा पनि बेकारमा किन रिसाउनु भएको के?
अनि कामै रिसाउने गरेपछि रिस नगरेर के गीत गाएर बस्नु त? तेरो भाइ उहाँ लक्का जवान भइसक्यो, अब त्योभन्दा माथि सिङ उम्रिँदैन, तल पुच्छर उम्रिँदैन। बजारमा कुन फिल्म हलमा कुन फिल्म चलेछ, कुन फिल्म हलले कति कति व्यापार गरेछ भने त्यसलाई कन्ठै थाहा छ। तर बाउको आम्दानी बारेमा, बाउको खर्च, घर व्यवहार बारेमा के कसो भइरहेछ भन्ने कुरो एक रति पनि वास्ता छैन। वाइफाईको पासवर्ड ह्याक गर्न जानेछ, पसलमा गएर एक पोको दुध किनेर ले छोरा भनेर म सक्दैन भन्छ। आफ्नो नातेदारलाई कोही पनि चिन्दैन।
नमस्कार गर भने मात्रै गर्ने हो। त्यो नङकडले घोचेर ल नङ काट भन्यो भने नङ काट्ने हो, नत्र नङ पनि कहिले काट्दैन। स्कुलमा टिचरले कपाल नभुत्लाइसम्म चाहिँ कपाल कहिले काट्ने हो भनेर त्यो पनि थाहा छैन। खुर्क्क फोन गर तेरो भाइलाई, मैले जानेछु तिमीहरूलाई।
ए बाबा पनि खेलको छ के? ए लु फोन लाग्यो।
हेलो
फोन आउँछ बेला न कुबेला, कुन फलानाले कल गरे क्या फेरि यतिखेर? दिदी फलानो,
हेलो,
हेलो फलानो।
ठुक्क मरेको स्याल, तेरो बाउले चाहिँ फलानु भन्न तँलाई सरम छैन
इप्पुई सरम भएर चाहिँ के गरौँ के म फलानो, झिले भने दर्शन छ क्या ल फलानो बाउ।
होइन? त लफङ्गा लफङ्गा ताल्दै हिँडेर खाना चाहिँ कसले दिन्छ? हँ, खुर्क घर आइज।
लफङ्गा चाहिँ नभन क्या बाउ ल, जे भए नि तिम्रो छोरोले जग्गा नजोरे पनि सहरमा घाँटी र हातमा चाहिँ टन्नै सम्पत्ति जोडेको छ क्या बाउ फलाना।
होइन, तैँले त्यो घाटेर हातमा चाहिँ के सम्बन्ध जोडेको छ? हँ, मरेको स्याल खुरुक्क घर आइज।
इप्पुई घर आउनु रे, झन् गाउँबाट टन्नै पैसा पठाउलान् र शरीरभरि सम्पत्ति जोडेर हिँडौँला भनेको त घर पो आइज भन्छन् त फलानो।
होइन, त मरेको स्याललाई खर्च पठाउनलाई के घरमा चाहिँ पैसाको रुख छ र कि म खाने हो?
इप्पुई तिमी खाने नभए पनि तिम्रो गोजी त खाने हो नि, जहिले पैसाले भुक्क हुन्छ त, कि लामो हात गरेर ल्याउँछ हौ फलानो।
ठुक्क गदा, तेरो बाउ बरु भोक्कै भन्न सक्छ, तर लामो हात चाहिँ गर्न जान्दैन, बुझिस्?
के भर तिम्रो फलानो?
सहर बजारमा गएर दुई चारवटा कुरो सिक्यो भन्दैमा धेरै ठुलो गर्नु नगर, बुझिस्? जे भने म तेरो बाउ हौ। होइन, तँलाई कुन चाहिँ हावाले छोएको छ?
कुन हावा चाहिँ थाहा छैन फलानो, जे भए नि मलाई पानी चाहिँ अर्ना र टाइगरले छुको छ क्या फलानो।
सहरमा गएर रक्सी धोक्ने भएछ छैन त मरेको स्याल।
अनि के रक्सी नधोकेर गङ्गाजल भनेर मन्दिरमा चढाउनु फलानो?
मेरो इज्जत त माटोमै मिलाएछ नि त मरेको स्यालले।
तिम्रो इज्जत कहिले पो रुख चढाएको थियो र फलानो माटोमा मिलाउनलाई?
धेरै गम नदे, खुरुक्क घर आइज।
ल ल अर्को हप्ता आउँछु, बिजी भएको मान्छेलाई नि घर आइज भन्छन् फलानो। फोन राख,
ल बोल्दा बोल्दै फोन साला गरा, घरमा चाहिँ आउन मैले जानेछु यिनीहरूलाई।
घर नगई नहुने भयो बाबा नि यसपालि, अर्को हप्ता जानु पर्यो।